यहाँ चाहिँ भेनाले गफ लाटिने माछा छिन्।
म त त्यो कहाँ कहीँ गएपछि दिशै पत्ता लगाउनु चर्को पर्छ।
छोरी हाम्रो ठुली दिदीको यो घर हो, यहाँदेखि त्यो हरियो
काठमाडौँको उपत्यकामा ठ्याक्क बसे जस्तो हो क्या, यस्तो ठ्याक्क आउँछ नि, यस्तो घुमेर जस्तो आयो नि त। किन
पहिले त बाटो
त्यो हरियो टिन देखिरहेको छ एउटा त।
अङ्कल यति हो, हामी नजिक नजिक।
सेसन
पानी
यो
ठाउँलाई
के रामपुर के भन्छ ठाउँलाई?
यता चाहिँ बचुवा।
बचुवा।
यो घाममा सुकाउनु हुँदैछ यता।
फेन जस्तै भित्र त
तातो छ बरु बाहिर शीतल छ। हाम्रो बोजूको बहिनी।
कहाँ पऱ्यो?
यहाँ एउटा उमा एउटामा
दिदीको चाहिँ ठुलीको छ होइन।
अनि हामी माथि पनि पुग्नु, अनि पुग्नु परेन त।
रुखको दुईटा रुखको
मेरो होइन, यहाँ आन्टीको नम्बर छ।
पार्कको कहानी हो होइन।
एड गर्नुपर्छ कि
आन्टीको नम्बर सेभ गर्नु।
ए
सेभ गर्नु, सबैको नम्बर सेभ गर्नु। अब म त मोबाइल चलाउँदिनँ, म त अब के यसो अब
नभए त हराउँछ त। अब त मोबाइलले मात्रै भेट गराउँछ, फेसबुकले।
यो बाटो राम्रो होला काका, यो बाटो राम्रो छ।
अङ्कललाई सोध्नु न, अङ्कललाई मैले मदिस भनेर भात खाने मात्रैको झन्डै घरमा।
अङ्कलहरू क्या त्यतिखेर
होइन, त्यो विचार तिम्रो राम्रो हो नि त। मधेसीलाई नदिने आफ्नो मान्छे भएर थाहा पाएर भएर राख्यौ नि त।
होइन, भेटघाट हुने भनेको त्यसरी नै हो कि।
बातमा हिँडिरहेको छ।
हाम्रो एकजना मामासँग आमाको भेट भएको छ होइन,
तपाईँ घर कहाँ हो भनेर
सुँगुर खरिद गर्नु हुँदो रहेछ।
कसले बाबाले सोध्नु भएको?
मैले
काकाले त यादै गर्नु भएको थिएन क्या?
सबैभन्दा त नजर चाहिँ कहाँ पुग्यो भने हाम्रो नातिमा क्या, सबैले हेर्छ क्या।
अनि
माइला र त्यो धारा अनि त्यहाँ धारामा पानी
जलेर मरिहाल्छ नि, एउटा बोकेपछि सबै बोक्नु।
हामीले त नचिनेको दाजु, नातिलाई मात्र हेरेको।
भनेको त रामपुर दाजु होइन भयो भने माइलाले अनि हो त नि भयो भने अनि त्यहाँदेखि
म हामी जाँदाखेरि त बाबा खुसी भएर आज त छोरी मैले त मेरो मामाको छोराहरू सबै भेटी लगेको छु, अहिले चिनाउँछु है भन्नुभयो होइन। म पनि मेरो जानु त एक्साइटेड भएर कहिले देखेको पनि छुइनँ, चिनाइहाल्नु त बाबा भने त ऊ पर आउँदै हुनुहुन्छ अरे।
छोरीसँग कुरा
फ्रेन्ड त छैन।
पहिले म बोलेँ ऊ कान्छीको फोनमा त्यतिखेर न त यता म माइत आएको थिएँ न त यो त्यतिखेर बात माऱ्यौँ।
ज्वाइँले मोबाइल भनेर हराएर किनेको छैन क्या, त्यो एउटै चलाएर। यता माइली साइलीको कलमा भन्दा त बरु यसैमा सजिलो हुन्छ क्या।
भन त्यो बेलुकाको उयो खन्ने चाहिँ को त?
98 40
नम्बर
99 16 41।
हिजो 1 गतेको दिन ठुलो मेला लाग्यो नि खोइ
ए म त
अङ्कल यो गाडी चाहिँ ओहोर दोहोर गरिरहेछ अघिदेखि, सरकारी गाडी जस्तो।
के चाहिँ हेरेको?
यो सरकारी नै हो।
के
टोल पर्छ नि तल।
अहिले
म त गएकै छुइनँ, चिनिनँ। अनि सपनामा मैले गएर यत्रो यत्रो हिरा जस्तो दुईटा कि तिनवटा भेटेको थिएँ कि सपनामा। त्यो बेलाका त्यो खन्ने ठाउँमा क्या, म विपनामा गएको छुइनँ, तर म सपनामा गएको अरे होइन। गएर चाहिँ मैले यत्रो यत्रो तिनवटा हिरा मैले भेटेको अरे क्या।
साइली चाहिँ के भयो?
मैले चाहिँ भेटाएन।
आँखा कस्तो चिल्लाएको क्या।
कस्तो रहेछ भन्दाखेरि पहिला चाहिँ
पसिना खल ल ल ल।
धेर खाएर नि सट्टै सिद्धाइ गयो।
भरेनीको पानीले गर्दा
पानी जुध्यो।
यसरी बस्ने बानी त थिएन होला हाम्रो साइली छोरीलाई।
म त जसरी पनि बसेर खान्छु नि अङ्कल। यो के गर्नु त, यो ज्यानलाई जतिखेर जब पनि प्यारो गरेर भएन।
ठिक भन्नु।
सबभन्दा धेरै काम दिदीको म यता रमाइलो।
त्यो पकाइनको छेउमा अनि यस्तो घाँस उचालो अनि औ यहाँ हेर न माल रहेछ माल भन्नु होइन। यस्तो हेरेको त आमा मरबाट सखुवामा च्याउ पलाइरहेको छ। ए चुप लाग्नु चुप लाग्नु भनेर मेरो बाला गएर टिपेर त्यहीँ अगाडि घरै अगाडि क्या हाँस उठेर
अर्काको बारीमा
कान्छो सखुवा
हाम्रैमा
च्याउ पलाएको रहेछ।
चम्रे चाहिँ पानी परेछ कि
दाजुले ल्याएको रहेछ कि, हामी मिठो गरेर खायौँ नि।
तर
घामले सुकेको नि, घामले सुकेको। ल जाम
पानी पर्यो नि धेरै।
जाउँ जाउँ जाउँ, ढिलो हुन्छ।
आउनु रहेछ,
मान्छे बस्ने भन्दा राम्रो छ। अनि के गर्नु लगाएको छैन, उहिले मरिसक्यो। मासु त 1000 रुपियाँ किलो हो नि तपाईँमा। अनि अझ पुग्नु त जाने हो।
यता यो घर, यता आउनु भयो भने हुन्छ। यो घर हजुर, यो म चाहिँ यही घर। बाटो ठुलो बाटो सानो बाटो यता आएर चोर बाटो। आफ्नो मान्छे खिच्छु भने बाङ्गो लाग्छ खालि है। अब के नानाहरूकै खिच्नु पऱ्यो नि बाबाको। यस्तो यस्तो पहाड हिँडेको पहिले होइन।
आज म जुत्ता लाएर आएको ठिक पऱ्यो। हो चप्पल लाएर आउँछु भने यस्तो जुत्ता लाएर हिँड्नु भयो, जुत्ता नाक राखिदिनु पऱ्यो।
हालेलुया प्रभु।
मन पनि राखिदिनु पऱ्यो। धन्न हावा खाने ठाउँ रहेछ।
घर त जय मसी
जय मसी।
होइन, कता कता आफ्नो टेटा टेटा खोज्दै आयौँ हजुर।
आफ्नो त कुना काना। हामी सबै ज्वाइँहरू।
घामले के
फुपू थाम्छ नि।
पङ्खा पनि हजुर, पङ्खा पनि हो नि, जलिहाल्दो रहेछ फुपाजु।
त्यो त भयो भने
बनाउनु भएको छ, बनाउनु भएको छ, हेर्नु।
हजुर, हेर्दा
उ त्यो हेर्नु। म तलैबाट यस्तो हेरेँ ठ्याक्कै हाम्रो कान्छीले पनि याद गरिहालेको छ।
यो हावा चाहिँ, यो शीतल चाहिँ कहिले नबिर्सिने खालको छैन, टाढा बसेर हावा खाने।
साह्रै आनन्दको हावा। उयो अघि त तलबाट यो अल्को डाँडा देखिँदै थियो, डाँडाको त सानो सानो मात्र देखियो अहिले। निकै अल्कोमा आइएछ।
हिँड्नुपर्छ, परेको ठाउँ भेटाइन्छ।
फुपाजु त मेकानिक पो हुनुहुँदो रहेछ कि। ल पिरा कति राम्रो बुन्नु भएको, कस्तो राम्रो आम्मामा, हेर्नु त। यो चाहिँ हो क्या पिरा चाहिँ।
मजाले पराल खिचेर।
यो के को फुपू? परालको होइन, कति राम्रो त।
परालको बाला बालाको।
ए बाला बालाको। ए
ज्वाइँ फेरि माछाको सिकारी हो फेरि, उहाँ मछुवा हो माझी।
यहाँ यसो कनेक्सनमा मात्रै हो त्यस्तो। अब माछा कुनै दिन मारौँ के छ र, म पनि उता मार्थेँ फुपाजु। अनि कहिले काहीँ
ब्याट्रीको कि
ब्याट्री होइन, यस्तै मोटर हो।
यो कोइलै हुन्छ।
बेच्दा चाहिँ यहाँ कति बेच्नुहुन्छ होला नि त बनाएर नि?
खै बेच्नु त खासै बेचिएको छैन।
बेच्नु भएको छैन?
किन्ने आउँदा बेच्ने हुन्छ होला नि त।
मलाई पनि एउटा चाहिएको
अँ त्यही छ।
अर्डर आयो, डिमान्ड।
यसले फेरि त्यो जल्दैन रहेछ क्या।
यो चाहिँ जल्दैन।
जल्दैन त्यो, जस्तै मैले लिएको छु नि
यो चाहिँ कन्भर्टर के गर्ने?
कन्भर्टर इन्भर्टर, तर त्यो चाहिँ जल्ने होइन, रेडिमेड त्यो बनाएको चाहिँ चाहिने चाहिँ यो चाहिँ जल्दैन रहेछ क्या, त्यो चाहिँ राम्रो रहेछ क्या।
जय मसी जय मसी। लु साली पो रहेछ सायद।
भित्र हेर्नु मिल्दैन।
बाह्रमा।
अनि मेरो नानीहरू सँगै रहेछ त 64 सालको।
ठ्याक्कै 64 सालको।
ए सानो सानो खालको भएर मात्रै रहेछ।
यो असारको।
म त सानै देख्छु र नि।
दाउरा बोकेर पानीको घैला बोकेर
हजुर।
गुरुङ चौरीमा नानी यहाँबाट केमा जानु? गाडी आउँछ?
ज्वाइँलाई जे पनि चल्छ।
होइन, यो त लास्टै पनेलो भयो जस्तो छ।
सेतै भयो त अनि। हो फेरि थप्नेलाई होला त फेरि कहाँ दोकानतिर गएर अब।
मात्रै भयो, यो त सेतो मात्रै भयो।
चावा पनि खाउँ, याक्सी पनि खाउँ, मिलाएर खाइदिउँ अब के गर्नु।
यो मिसाउँदा हुन्छ होला। ए होस्, यो त फेरि अर्को।
दाइलाई मेरो सेतै भयो नि है, तपाईँलाई झुक्याइ मात्रै छ नि।
अनि
उठ्ने उठ्ने भने लास्टमा गएर सेतो खालको पानी मात्रै खुवायो।
कृष्ण पूर्व छाने त मगर सङ्घको अध्यक्ष यहाँ वापाहरूमा पनि अहिले उहाँ चाहिँ मेरो मामा पर्नुहुन्छ। ए
जेनी शाह पनि काकी पनि जानुहोस्।
सबैजना जाउँ न।
खोइ तपाईँहरूको मोबाइल
उहाँ दाजुले चाहिँ हामीलाई खिचिदिनुहुन्छ क्या।
वाट्सएपबाट तान्दा भइहाल्यो त। आन्टीको मेसेन्जर छ।
रामपुरको अलिक मासतिर गाउँ। तपाईँलाई फेरि हाम्रो विजय नमुना भेट्नुहुन्छ है भरे, फेरि हाम्रै विजय नमुना भेट्नुहुन्छ। झन् हामी जग्गा नभएकै बस्छौँ त अनि, हाम्रो जग्गै हुँदैन झन्। तामाङ यता हुनुहुन्छ, मगर यता हुनुहुन्छ, बोजू चाहिँ
भित्र काम गर्दै।
ए काम चाहिँ गर्दै हुनुहुन्छ। ए भनेपछि त यो उमेरमा काम गरिराख्नु भनेपछि त
कथा कहानी ल्याउनु भयो जस्तै छ त ततै तलतिर कति मजा हो क्या बस्ने ठाउँ।
ढुङ्गै ढुङ्गो छ नि,
यहाँको ढुङ्गै राम्रो लागिरहेको छ, जता पनि बस्दा हुन्छ।
अनि यहाँ केटाकेटी उता एउटा खेल्ने।
फुपू जस्तो मान्छे यहाँ नि हुनुहुँदो रहेछ।
आज त
उहिले कुरा छ बुढा कुरा गर्दैन, ढुङ्गा ट्वाक्क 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 भन्ने खालको।
राम लक्ष्मणको पाला।
हजुर सुनेको जस्तो। बस्नु तपाईँ, बस्नु न, कहाँ उभिराख्नु भएको? फुपा झन् उभिएको उभिएकै।
दाजुभाइ भाइ हो।
पुर्खाहरू गफ गरेको राम्रो हुन्छ नि।
म पहाडतिर आउनु खोजेको बाजे आउनै सक्दिनँ त, हिँड्नु सक्दैनस् भन्नुभयो आप्पाले। नातिनीलाई सजिलो भयो बाजे।
माइला
यही बाटो होला, यो
त्यस्तै नै हामी पनि अहिले अमिलो अमिलै छौँ। अनि त्यहाँदेखि अब अलिक मजाले पाक्नु थालेपछि चाहिँ अनि त्यहाँदेखि बसेर
कुहिएको हो कि गुलियो कि मिठो त्यहाँबाट थाहा हुन्छ। अहिले त फल मात्रै फलिरहेछ, पछि थाहा हुँदो रहेछ।
हजुर म 5 साल।
बाजे त हराउनु भयो त कि मोबाइलले हो?
5 3 8 3 साल जेठो हुनुहुन्छ।
म जेठो?
8 सालको।
ए मामाको कान्छा हुनुहुन्छ? खेल्नु त हामी एकै ठाउँमा खेलेको, तल हुडासेमै खेलेको, हजुर सँगै खेलेको।
सँगै खेलेको रे,
अनि जेठा मामाले त्यो पारिपट्टिबाट त्यो हुदासे पारिपट्टिबाट बाख्रा गुटुटु ल्याउनु भयो, एउटा ठुलै खोर थियो। अनि बाख्रा त पस्नु मानेन, हामी त दिदीहरूसँग अनि मामाहरूसँग खेल्दै थियौँ। अनि बाख्रा त पस्नु मन गर्नु थाल्यो। अनि के छ भनेर हेर्नुभयो मामाले, हामी केटाकेटी त्यहाँभित्र गफ गर्दै अनि खेल्दै।
तर धेरै भिडियो राख्नु हुँदैन के मान्छे।
हजुर, अब कान्छा त गइ नै गयो।
लास खोज्दै पुग्नु भएको त्यहाँ।
पोहोरको सालमा जाउँ है मामा माइजूहरू भेट्ने दाजु भयो भने होइन, म त तँ पनि हिँड्नु सक्दैन भाइ, म पनि हिँड्नु सक्दैन, घुँडा दुख्छ, त्यत्रो बाटो जानु सक्दैन भनेको। हिजो अस्ति पो अनि माइलासँग पो पर हर्क साम्पाङको पारमा भेटेको र अनि त्यहाँदेखि देखादेखी भएर अनि त्यहाँदेखि अनि बाबा मामाहरू कता मम्मीहरू हुनुहुन्छ सबै टल्टी गरेर दाजु भयो भने अनि त्यहाँदेखि
हर्क साम्पाङको पार्कले पनि हामीलाई पनि भेट्ने मौका,
बाजे बोजूहरूलाई भेट्ने मौका हर्क साम्पाङको पार्कले गर्दा यसरी
बाजेलाई चप्पल लगाइदिउँ न अनि। बाजेलाई चप्पल।
निकाल्छु म।
हर्क साम्पाङलाई
बोजू त्यहीँ उभिँदा पनि हुन्छ।
मामाको छेउमा ल है, हामी बुढै बुढा छौँ नि है।
बोजूलाई छेल्नु हुँदैन विशेष,
अलिकति उता, अलिकति उता।
अरूलाई त ननिकाल्दा हुन्छ भन्नु मिल्दैन होइन, काटिए पनि गुनासो छैन, तर बाजे बोजू त विशेष निस्किनुपर्छ भन्ने कुरा।
हजुरहरू पनि
निस्किँदा
होइन, यहाँ बुवा मम्मीहरू छ। ए हुन्छ, आउनु आउनु
आउनु फुपू, फुपू यता पछाडि बस्छ,
म यता बस्छु। त्यहाँ उभिँदा न फेरि अग्लो निस्किन्छु होला सबै।
कम्पनीले तपाईँको लुगा हेरेर जिउ हेरेर लामो खाले लुगा बनाएर फेरि बिग्रियो लाग्छ, नबिकेर
भयो कि तल झन् हात निकाल्नु अरे हात।
हाम्रो त यो फोटो त होइन नि, भिडियो क्या।
ल ल धन्यवाद।
हर्क साम्पाङको कुरा पनि भयो यहाँ।
बाजे बोजू फुपू फुपा सबै अङ्कल आन्टीहरूसँग भेट्नु पाइएको छ, खुसी लागिरहेछ है आज चाहिँ हामीलाई।
फ्यामिलीले पनि राम्रो मिठो अहिले चाहिँ।
तपाईँहरूले पनि आफ्नो आफन्तहरू खोजी गर्नुहोस्, हामी पनि आफन्तहरू खोजी गरेर यहाँ आइपुगेका छौँ।
आराधरमा जानुहोस्,
आराधरमा जानुहोस्, आफ्नो आफन्त कतै खोज्नुहोस्,
हराएको छ कि होइन?
आइपुगेका छौँ।
हजुर। ल मिठो मिठो गफ गर्नु छ, त्यो चाहिँ राख्नुपर्छ।
फोन आयो।
कहाँ छ फोनलाई चाहिँ अब?
कहाँ छ त्यो? डिजाइन गरेर घरको।
के गर्नुभयो?
तल्लो उसले चाहिँ मजाले देख्यो।
हो त तपाईँको आँखा मिलेछ मलाई थाहा भइसक्यो क्या।
ज्वाइँ त अहिलेसम्म त आवश्यकता नपर्नु पर्ने
मेरो
पर्दैन, त्यही पनि लाउँदाखेरि अझै राम्रो भनेको।
कति पुग्नु?
ल 40 पुग्यो त अब यो वर्षले त असोजमा अब।
ए हजुर, हुनुहुन्छ
तर त्यति त्यसो देख्दैन मान्छे, तर पुग्यो अब।
40 कहिले हुन्छ मान्छे लाइन लागिहाल्छ नि अहिले होइन। सिङ्गल छु भन्ने बित्तिकै मान्छे गुटुटै आउँछ नि।
ब्लक गरिदिएको अब होइन।
3 त बजे अब तल काकाको
नयाँ 3 महिना पुगिहालिन्छ। फेरि राति बत्ती देखिँदैन है त्यो आँखा टल्केर।
तान्नु छ।
दुई भाइले जन्माएको मात्रै तपाईँको अब साइला अब देवाबाट जेठी माइली साइली बिचमा काइली अन्तरी अनि अब दुई भाइ छोराहरू हुनुहुन्छ साइलाको। अब साइला जेठाको दुईटा बुढी।
विदेशमा हुनुहुन्छ अरे त
कान्छा कान्छी चाहिँ यहाँ बाबा आमासँग बस्नुहुन्छ विदेशमा।
अब हाम्रो बाजेको
एउटा कुवेत, एउटा त साउदी कि कहाँ छ?
दुईटामा अब तपाईँको छोराछोरी दुईटा छोरी दुईटा छोरा।
अनि यहाँ बुढी चाहिँ बुहारी चाहिँ कुवेत पार्लरमा गएको छ।
जेठीपट्टिबाट कान्छीबाट एउटा छोरा एउटा छोरी। नाति
अनि यत्रो नाति छ, त्यो नाति
पल्लो डाँडा पल्लो डाँडा छ, तर नजिकै नजिकै छ। घुरघुरेमा छ तपाईँको जेठी चाहिँ, कान्छी चाहिँ यो माथि मालबसे
त्यही बोमजन
घुरघुरेमा जेठी भाउजू।
हाम्रो बुहारी
अनि अब यताबाट चाहिँ हाम्रो माइला दाजु कान्छा पनि भएको बितेको। अनि तपाईँको कान्छा बित्यो भनेपछि अब माइलाको छोरा छोरी दुईटा छोरा एउटा छोरी, अनि बिहे भइसकेको छ सबैको। अब जेठा दाजुको चाहिँ बाँकी चाहिँ त्यस्तै त्यस्तै अब भतिजोहरू चाहिँ बाहिर छ हजुर। अनि यता हामी चाहिँ तिन भाइ, चार भाइमा तिन भाइ, बा तपाईँको मामाको हामी छोरा दाजुको भाइहरू हामी चाहिँ चार भाइ, चार भाइमा जेठा बसिहाल्यो। अनि त्यसपछिको त्यहीँबाट जोडेर माइला अनि साइला अनि कान्छा, अनि छोरीहरू चाहिँ जेठी, माइली, साइली, कान्छी चार बहिनी, चार बहिनी चार भाइ पो त।
चार बहिनी चार भाइमा एक भाइ छैन।
यो हामी राजा लिम्बू खलहरू चाहिँ तपाईँको 30-35 जना छौँ होला हो। जम्मा शाखा सन्तान भेला पाऱ्यो भने त एउटा ट्रकमा ए बसमा पनि
एउटा ट्र्याक्टरमा भतेर उठाउने।
अब तलको बाजे बोजूबाट 5 बहिनी छोरी छ अहिले, 6 बहिनीमा एकजना बित्यो भयो होइन। 5 बहिनी छोरी 2 भाइ छोरा, 2 भाइ छोराको जेठा अङ्कलको चाहिँ दुईटा श्रीमती होइन, दुईटा श्रीमती। आमामा मान्छे कतिवटा निकै रहेछ है।
अहिले जानेहरू तपाईँको दाजु कि भाइ? भाइ
यो छोराहरू
यहाँ शीतल हुन्छ।
झन् ज्वाइँ बाहिर, छोरीहरू भित्र, ज्वाइँहरू बाहिर छन्।
किन भन्नु न, ज्वाइँहरू भनेको ज्वाइँहरू हो, राईहरूको कस्तो हुन्छ भने
ज्वाइँ भनेको ज्वाइँ हो।
मलाई त्यो गिलासमा थोरै दिनु।
यसमा
थोरै दिनु। लु बाबु फुपू फुपू त्यो त धेरै
उहाँ सुगर हो कि त्यो कमै कमै हुन्छ।
थोरै दिनु।
पानी त हो नि, पानी घोलेर त
पानी नलाउनु
हो। अघि त उहाँ नानाले गर्दा मात्रै हो नि, अहिले त उहाँले प्युरै खानुहुन्छ नि। अनि म चाहिँ के भन्छ भने प्युर खाने हो होइन, भरे पानी खाएर घोल्ने। ए हस्, हुन्छ हुन्छ हस्।
बाहिर खुइमा हो।
म भने न यसो
खोइ म लाउनु।
उता हुँदैन अरे, ज्वाइँ खाइ यहाँ झनै मार्नु पर्यो बिचरा। छोरीहरू होइन आउने अरे।
बाखाटा नि जाति बाखाटा भन्नुहुन्छ मम्मीले, बाखा भुइँमा के बस्नु भन्नु
होइन, ठिक छ।
ए यो बाखा होइन नि,
के हो बाखामा भन्नुहुन्छ।
लु लु लु
मम्मी आउनु है।
होइन, ओहो
ए यस्तै छ।
लु बाखा त भन्नुभयो, बाखा त होइन ल।
यता फेन उठ्यो होला नि।
लु फुपू जा गयो भन।
ल फुको चिउरा यस्तै छ है हाम्रो त।
लु अब
जहाँ गए पनि सिया।
जहाँ गए पनि यस्तै।
ए
यता आउनु, यता आउनु तपाईँ।
छोरीहरू त होइन भनेको, छोरीहरू पनि पर्छ त।
त्यता यहाँ दुईजना। लु आमामा आज त
धुलो पो झर्छ होला नि।
आज त खाना पिउनेले पनि
है चिसो पानी खाए छुट्टु पानी त पानी भयो नि। आउनु है।
लु बस्नु भयो, बस्नुहोस् बस्नुहोस्।
माइला भेनाङ बाना
काकीलाई चाहिँ ढाडा दुख्ने पर्यो आज।
आज झोला जानु बिर्सिएछ।
किन बाबा?
उब्रेको जति बोक्नु पर्यो। यो चाहिँ म खानु पर्यो, यो चाहिँ नपस्ने नै भयो। त्यो बिजुली लागेपछि अनि कसरी कसरी छुट्याएछ, छुट्याएपछि लाइनबाट छुट्याएपछि लगेछ, मालिकले लगेछ र उसको मालिकको चाहिँ मेरो मालिकको चाहिँ उसको भाइको बहिनी ज्वाइँ रहेछ, हेड डाक्टर चाहिँ आफ्नै। अनि लगेर त्यसलाई जिम्मा दिगएछ, म त अब होस सोस थिएन। एक दिनभरि बसमा लगेको अरे बिहानदेखिको।
बिहानदेखि।
अनि पटना लैजाऊ भयो भने अरे म सक्दिनँ भने अरे। अब पटना के लानु, अब मसँग खर्च पनि त्यति छैन। म अब मेरो घरमा बसेकोले मात्रै मेरो नोकर मात्रै हो, मैले धर्म गर्नु सक्दिनँ। अनि जसरी हुन्छ उपचार गरिदेऊ अनि चाहिँ भनेछ र। अनि त्यहाँदेखि 9.5 महिना हस्पिटलमा बसेँ। 9.5 महिना हस्पिटलमा बसेपछि म 4.5 वर्ष फेरि फर्किआएर त्यहीँ मालिकै घरमा बसेँ। अनि त्यसपछि अनि मैले त्यहीँ बसेँ, 4.5 वर्ष बसेँ।
फर्केर आएर नि 4.5 वर्ष
म त बाख्राहरूलाई केही स्याहार
हजुर। अनि त्यहाँदेखि अनि 4.5 वर्षमा निस्कँदाखेरि छोरी मान्छेको रङरूप भर्खर भयो।
ए भर्खर
भनेपछि अनि बिहा चाहिँ मेरो कन्यादान दिएको हुनाले सानैमा बिहा गरिदिएको।
ए भनेपछि 12 वर्षको उमेरमा, ए 8 वर्षको उमेरमा बिहे गर्नुभयो।
उहिलेको चलन अनुसार
भाउजू 8-12 वर्ष हुँदाखेरि तपाईँ
अनि भर्खर छोरीको रङरूप हुँदै गरेको भनेपछि
8-9 वर्षमै बिहे गरिदिन्थ्यो अरे पहिला।
बच्चैमा हो नि।
कट्टु पनि लागु
त्यति इन्डिया पुग्नु चाहिँ कसरी आँट भयो त तपाईँ?
त्यो एउटा प्रभु
बोल्नु पनि मन लाग्छ, भेटघाट गर्नु पनि मन लाग्छ, घरमा पनि समस्या छ
अनि त्यसपछि अनि
तपाईँ त्यतिखेर 16 वर्षको, 14-18 वर्षको उमेरमा
त्यस्तै होला। अनि फुपूवाजहरूले जग्गा चाहिँ थामी राखिरहेको थियो, मुख्य तालदारको जिम्मामा थियो त्यो जग्गा।
ढुङ्गा कम्पनी रहेछ नि यहाँ त।
पछि त यो पैसै पैसा हो नि अहिले चाहिँ।
ससुरालीमा बसेको अनि त्यहाँबाट अनि गएर जेठोहरूले घर बनाउन सघायो।
लानु पाउँदैन होला नि त आफूले रोकेको त।
उठाउँदैन यो, किन भन्नु न धेरै घरहरू भइसक्यो,
त्यस्तै
उठाउँदैन यो त, उठाउनु त।
एउटा दुइटा
अन्न बाली नहुने, वस्तु पालियो, यताउता गरेर पालियो।
त्यत्रो धेरै भइसक्यो,
नापी त भइसक्यो होला।
निसा पेपर अस्ति आएर हाम्रो यस्तो भइसकेको छ।
सबै मेरो शाखा सन्तानहरू बाजे बराजु सकेको हुनाले अब म यहाँ बस्दिनँ भनेर त्यो जग्गा बेचेर अनि यता
एक ट्रक बराबर 30,000 दिन्छ।
बसामा पसेर अनि आफ्नै हातले खडनी गरेर।
त्यसै घरले
हजुर।
होइन अब जाने नि लु, अब लु जानुपर्छ।
अब हामी देखिको अब 20
अब बेला त सिजन भएर फेरि
त्यस्तो होइन दाजु, यो त सुरुवात हो दाजु,
भेटघाट गर्ने
निरन्तरता हुनु पर्यो।
निरन्तरता चाहिँ हुनु पर्यो।
ग्याप ग्याप हुनु हुँदैन। बेला मौकामा अब ओहोर दोहोर अब हामी आयौँ, अङ्कलहरू आउनुहुन्छ।
ए लु लु अटो छ हाम्रो काकाको।
आखिर देख्नु भएको छ, यसो टाइम मिलाएर होइन।
अहिले कहीँ भान्जीको घर आउँछु भने त्यतैतिर आइहाल्छु, टेन्सन
ए मकर डाँडा
मखमना चाहिँ पल्लो चौरी होइन, पल्लोपट्टिको
ठ्याक्क निक्लिने पनि छ अङ्कल।
हो
त्यो मकर डाँडाबाट अहिले त पिच पनि भइसक्यो त्यो कुसुम चौरी निक्लिने होइन।
हजुर।
मकर डाँडा ठ्याक्क माथि त्यहाँ मकर डाँडा भयो, त्यहाँदेखि ठ्याक्क पिच भएर चाहिँ ठ्याक्क यताबाट हाम्रो भर्लेनी नै निक्लिन्छ। त्यताबाट आउनु भने छिटो हुन्छ, तलबाट नघुम्नुहोस्, माथिबाट ठ्याक्क यस्तो घुमेर आउनु भयो भने ठ्याक्कै हाम्रो चोकैमा ठिक्क आउँछ। त्यसरी कुसुम चौरीबाट चाहिँ माथि माथिबाट भोले
काकालाई डिमापुरको बाटो थाहा छ नि त।
हजुर।
होइन होइन कुसुम होइन, कहाँ त अब त नजिक नजिक नाटेदार भएपछि हामी पनि
बाजे बोजू बाजे चाहिँ उता जानुहुने?
बाजे चाहिँ
ए ल ल हुन्छ हुन्छ।
अब हाम्रो
नातिनी ज्वाइँलाई आशिष दिनुपर्छ है, त्यस्तो हुँदैन।
लु नातिनी।
भेटघाट गर्ने गरौँ न।
ल ल ल है फुपू, ल है, लु, जय मसीह।
अब हामी आउनु हो
फुपा त गइजानु भएछ।
हामी त उतै जाने हो छोरी।
हामी त अब उतै।
ओहोर दोहोर गर्दै गर्नुपर्छ अब।
लु है, काकी जानुहुन्न होला उता होइन अब?
काकी चाहिँ जानुहुन्न।
अँ जानु।
कुखुरा, ए बाख्रा, सुँगुरहरू यत्रो यत्रो जत्रो तिनीहरूलाई चाहिँ हेर्नु अनि
ए ल। हेर्नु पर्यो हजुर।
त्यो हाम्रो बिर्सिनुहुन्छ है।
त्यस्तो।
सबै कुरा खानुको लागि
लु त काकी छ, लु नमस्ते, लु बोजू, लु नमस्ते बोजू, लु बोजू, लु है, लु बस्नुहोस् है बोजू, लु।
फुपा चाहिँ भाग्नु भएछ घर।
खाने बेला हिँडिहाल्नु पर्छ नि। लु जय मसी, लु ल जय मसी। अब अर्कोपल्ट भेटौँ ल, जस्तै छ।
आन्टी लु।
अघि बढौँ लु।
नमस्ते। नानीहरूलाई मैले भेटेन कि अब आएको थियो भनिदिनु, भोलि पर्सि नानीहरूलाई ल्याएर आउनु न ल।
आएको थियो भनिदिनुहोस्। अब त यहाँबाट हामी लाग्दैछौँ। लाइट त मेरो दाजुको त लाइट भए आँखाले अलिक
दाजुको पनि लाइट छ।
अङ्कल आन्टीलाई कहाँ हो त नि?
चोक्लेट खाने नानीहरूलाई भनेर
अर्को ज्वाइँले चाहिँ फेरि सुन्तला बोकेर।
भिडियो गरेको है। लु आउनुहोस् आउनुहोस् आउनुहोस्।
कोही के भन्छ, कोही के भन्छ।
भेना सक्दैन नानालाई।
ठाउँको नामै बिर्सिएर पो त होइन। मजुवा।
उहाँले भन्नुभयो छिट्टै घर आउनुपर्छ भन्नुहुन्छ।
रमाइलोबाट हामी उदयपुरबाट आउँछौँ भनेर अनि त्यहाँ भेट भएर बिहान अनि निस्केको मान्छे। हजुर।
हामीहरू पनि झरेको।
झर्नु भएछ, राम्रो भयो। अब यो हजुर बुढेसकालमा गाह्रो हुन्छ क्या पहाडको ठाउँमा। हुनु त नि अब जग्गा जमिन नहुँदा घर नहुँदा त अब त्यही खप्नुपर्छ टप्नुपर्छ।
हस्पिटलहरू जानु पर्दा यताउता दुख बिमार पर्दा
काठमाडौँमा ज्वाइँ इन्डियन आर्मी।
50 रुपियाँ केजी अरे, नखानु पाउने अरे, बोजू।
50 रुपियाँ होइन, 30 रुपियाँ केजी। 30 रुपियाँ।
म बोजूको त याद आइरहन्छ, बरु काकी बोजूलाई बाहिर।
बाहिर।
यसो आउनु न ज्वाइँ नि, आउनु न ज्वाइँ।
अनि बोजू हामी त यहाँ चर्चमा घरिघरि आउँछौँ नि।
हो,
अब के खाने यहाँ बाजे बोजूको घर छ भने।
अब चाहिँ बस्छु।
पार्कमा धरानमा मेरो केटाकेटीहरू छुट्टी र घुमाउनु लगेको, त्यहाँ त माइला काका र काकी आउनु भएको रहेछ त्यो पार्कमा। अनि आपा र के अरे हजुरको भान्जा बोजूलाई चाहिँ बोजूले खानुहुन्छ।
तलतिर मास्तिर खाएको खाएकै खाएको।
यता पनि ज्वाइँ नै होला नि हाम्रो।
ए हजुर। ए
अनि
त्यो पनातिनी मेरो
मैलो है फुपू, हामी त
अनि हाम्रो फुपूको घर त तल रहेछ
तल मेरो।
कहाँ अटाउने भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ भइरहेछ।
अब प्रभु
पुरै।
हजुर।
म पनि क्रिस्चियन।
अघि जेठी फुपूलाई पनि त्यस्तै भयो, सुरुमा नमस्कार गऱ्यौँ, त्यस पछाडि त गऱ्यौँ।
नमुना छ।
हजुर।
अनि हाम्रो आप्पाले सोध्नु भएछ तपाईँको नाम चाहिँ के हो भनेर भन्नुभएछ। यसो फर्केर दाजु होइन भन्नुभएछ। त्यस पछाडि हामी पनि गएको थियौँ, अनि अङ्कल आन्टीहरूसँग फोटो खिच्यौँ। धन्यवाद।
अनि
लु हामी आउँछौँ है भन्यौँ अङ्कल आन्टीलाई। अनि आएर कान्छा बाजे बोजूसँग पनि भेट भयो, यसरी साइली बोजूसँग पनि भेट भयो।
भुइँ बसेर खानु।
अनि बोजू हामी त यो बाटो कति ओहोरदोहोरा गर्छौँ न माइत जाँदा आउँदा। अनि ओहोरदोहोरा गर्दै हामी त यो बजारमा बसेर चिया खोजी खाँदै बस्छौँ हामी। अनि यसरी आफ्नो आफन्त छ भनेर त थाहा थिएन। अब त भातै खोजी खान्छौँ नि हौ बोजू।
ढेँडो खान्छौ भने ढेँडो नै।
अब त भातै खोजी खाने।
तर ढेँडो खानु यहाँ चाहिँ पाइँदैन रहेछ के।
एउटा बन्दा घरमा ज्वाइँ नयाँ ज्वाइँ आएछ अरे, छोरी ज्वाइँ। अन्त छोरी ज्वाइँ आएछ अरे कोटोको भात र अनि त्यहाँदेखि किनामा भटमास किन
बाबाको कुरै रोकियो यहाँ भन्नु न भने यहाँ सुन्दैछु, सुन्नु त तपाईँको कुरा सुनिरहेको छौँ।
मेरो त सक्यो होला।
ए हो, सबै खानेतिर ध्यानमा गए
सबै। बाबा तपाईँ नलिनु न।
अन्तरी चिनी मान पाक्दामा नि
भुँडीमा बोजू हो भनेर भन्ने, नमस्ते गर्ने हो, गफसफ गर्ने हो।
यता कता हो के अरे साइलो दाइको भाइले यता कता जग्गा किनेको छ अरे त बुवा? अन्तरेले
अन्तरेले
होइन।
त्यस्तै कुरा गर्नु
के भएर कालो आयो।
कति भयो? 4:30 भयो। रात पर्ने भयो।
हामी त राति पुगिहाल्छौँ।
अहिले तपाईँहरूको त आमा बुवाले त ठान गरिहाल्छ।
चैनजममा कहिलेको चाहिँ कसले राति पुऱ्याउँछ जस्तो भइरहेको छ।
गाडी ठ्याक्कै भेट्यो भने 6:30 घाम नडुबी नै पनि।
हाम्रो त आफ्नै छ, बटारे बटारे गरिन्छ, जे भए पनि। पम्चर भयो भने बनाउँदै गइन्छ, जङ्गलमा पड्क्यो भने अब घिसारेर गइन्छ। तिम्रो अब घिसार्ने पनि छैन, केही गर्नु छैन।
ल अब होइन जाने होइन बाख्रा
हतार गर्नुभयो यतैतिर आज बस्नुपर्छ यतै
बोजू बाख्रा आएको हो?
होइन,
यो खेतीपट्टाको जङ्गल, यो फुपूहरूको बाजेले चराउनु लगेको छ।
बाजेको चाहिँ आउनु
यहीँ बस्छ फुपू?
अब एउटा जोडा आउँछ,
ए
लभली बाख्रा
माथि नै सुतिराखेको छ।
ए सानो पुन्डे खसी।
बाजे आउनुभएको हो?
धन्न मायालाई साम्पाङको पारमा भेटेको र उपलब्ध तपाईँहरू माथि हुनुहुन्छ होला भनेर म भनिरहेको। हजुर,
बाजेलाई त मौकै मिलाउनुपर्छ।
होइन ठिकै
हजुर, अब बिहान पख।
ल फुपू म त नजिकै आउनु न तपाईँहरू पनि।
ती चोकैमा माथि भोटले आइतबारे बजारै छ, शान्ति चोकैमा।
अब हामी जान्छौँ उतैतिर जाउँ न।
दिलकुमार राई
दाजु त के हो
अब उता नजा, अब फेरि आउने, फेरि आउने।
हेरिरहेको
अब चाहिँ लास्ट घर गइँदैछ चैनेजमा।
अब जाने
यहाँ बसेर धेरै नलाग्छ होइन।
हिसाब किताब गर्ने होला।
गणित। भेटघाट चाहिँ लास्टै भयो अब चाहिँ होइन।
भेटघाट राम्रो, भेटघाट मात्रै हो, खाने पनि बबालै भयो।
आजको चाहिँ लास्ट
परमेश्वरले पेट त बनाइदिनै भएको।
हो हो हो। यो पेट त यहाँ चर्केला छ आज।
कान्छीलाई पनि अप्ठ्यारो हुन्छ
अँ तलसम्म त जाँदा हुन्छ। टोइलेटमा हो कि हो?
गफसप गर्दै होला।
ए बिदारी भएको छैन? ल ठिक छ ठिक छ।
उयापट्टि।
सप्तकोशीको यो सिन त साह्रै राम्रो हो।
कहाँ कुदो हौ, निक्लिँदैन